हेलो एभ्रिवान, नमस्ते। एरिस श्रेष्ठ युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ दिउँसोको खाजा चाहिँ हामी मोमो बनाएर खान लाग्छौँ। अब यो प्याजहरू तयार भइसक्यो, पिठोहरू छ। अब यसलाई चाहिँ प्याजहरूलाई काटेर म अदुवा लसुन यता छ, मिट मसला यहाँ छ, किमालाई उता फ्रिजमा राखेका छौँ। अहिले चाहिँ हामी यो सबलाई यता काटकुट गरेर अनि यसलाई चाहिँ मेथीहरू हालेर तेल तताएर झानेर मसलाहरू हालेर किमालाई चाहिँ गर्छौँ हामी। लास्ट अहिले हामी यो मोमो बनाउन सुरु गर्छौँ। हेर्दै गर्नु होला। पानी पुग्दैन भने पानी सार ल्याउँ। प्याज ठिकै रहेछ है?
राम्रो रहेछ।
45 रुपियाँ किलो प्याज, 50 रुपियाँ भन्दै थियो। टाइमको जस्तो सफा रहेछ प्याज चाहिँ। खै कति त्यहाँ?
धेरै हुन्छ कि पिठो? हुन त धेरै नै हुन्छ त्यो पनि है।
त्यो पनि धेरै नै छ नि। यसो भोलिलाई सुद्धा खाँदा हुन्छ अब।
बुवाले त के खाँदा खाने?
बुवाले तलतिर खाजा खाएर आउँछ होला।
आन्छ। त्यहाँ त हामथाप परेर देखिन हिजो।
अँ।
बाबु बोर्डिङबाट आउँदाखेरि भ्याउँछ कि भ्याउँदैन हामीले है? त्यतिखेरसम्म भ्याउनुपर्छ।
भ्याउँछ। बाबुले बोर्डिङमा पनि मोमो खुवाउँछ क्या, मोमो मिठो हुन्छ बाबा भन्दै थियो। फेरि यहाँ घरमा बनाएर खाने कहिले कहिले जुटपानी चोकमा खाँदा पनि खाँदैन।
एकचोटि खायो कि त जुटपानी चोकमा माथि खायो, खाएर अनि त्यहाँबाट त्यसको भोलिपल्ट अनि बिरामी भएको बाबु।
खानेपानी छैन, ल्याउ न।
फ्रिजमा राखेर खाने हो।
पसिना खलखल भयो। त्यसै गर्नु बढ्यो। यो प्याज सबै चाहिन्छ? धेरै हुन्छ होला।
अब अलिकति काट्नु, कति हुन्छ अनि त्यो थाहा भइहाल्छ नि त्यहाँ।
धनियाँ त ल्याउनु बिर्सेछ।
धनियाँ? उ त्यो धनियाँ हाल्ने, त्यो ठुलो धनियाँ। त्यो अनि पतेना।
पुदिना। कस्तो पात टाँसेर थियो पात।
यो थर्मसहरू राख्नु अरे। थर्मस अप्ठ्यारो भयो।
हामीले चाहिँ मसलाहरू सबै हालिसक्यो। मसलाहरू र किमा मोल्दैछौँ। हाम्रो चाहिँ किमा तयार भयो। यो किमा चाहिँ तयार भयो। पिठो मुछेर यहाँ छोपेर राखेका छौँ। यहाँ छ पिठो चाहिँ, पिठो डल्ला। अब हामी चाहिँ बेलेर बनाउँछौँ। हामीले चाहिँ मोमो पनि बनाइसक्यौँ, पकाउन बाँकी छ। मोबाइल देख्यो रे, मोमो पनि पाक्यो। अब छोराले खाने होला नि त होइन? यहाँ पनि पाक्यो, यो
तिमीले के खाँदैछौ छोरो भन त?
म्याङ्गो।
पनि पाकेछ।
म्याङ्गो। ल तिमी कुर्सीमा बस।
हात धो, राम्रोसँग माडेर धो है। मुख पनि धो।
भयो।
भयो?
हस् हस् हस्।
बाबा खाऊ।
ल त्यहीँ राख।
म खै तिनवटा। मम्मी अझ चार।
बाबालाई धेरै
सस।
सस छैन, सस अचारसँग खाने।
खाना।
तिमी कतिवटा खाने छोरो?
तिनवटा।
तिनवटा मात्रै? अलि धेरै खाऊ न।
ने। फेरि ढोका थुन्छ नि। हेर्नु, हेर्नु। मलाई तिनवटा देऊ न, तिनवटा। मम्मी, मलाई तिनवटा देऊ न।
हस् हस्।
मलाई तिनवटा देऊ न, तिनवटा।
भयो।
मलाई दुईवटा देऊ न, तिनवटा। तिनवटा देऊ न, तिनवटा। तिनवटा देऊ न, तिनवटा। तिनवटा। म खै त? म तिनवटा देऊ भनेको छ। मलाई तिनवटा देऊ होइन।
पानी हौ पानी।
यता राख्नु, यता यता। बाबाको हातले ढल्छ।
नहाल है।
त्यस्तो भन्नुहुन्न नि, हाल।
मेरो।
काममा मिलेन। सोला सोला।
बाबा, गङ्गा मामाले
गङ्गा आमाले तिम्रो चितुवा चाहिँ अफिसमा राखिदिनुहुन्छ अरे, अनि भोलिबाट यसलाई चाहिँ खेल्ने कुरा नल्याउनु भनिदिनु हस्, साथीले लैजान्छ भन्नुभएको छ, नलाने है भोलिबाट। हस् हुन्छ, गङ्गा मामाले त्यही भन्नुभएको छ है।
हस् भन न। गुड बोय हो नि त छोरो।
बाबा, गङ्गा मामाले भनेन अनि अहिले मोमो खा खा भन्यो भनेन।
अँ मोमो खा यसले भनिदियो मैले
फोन गर्दिनँ।
गङ्गा आमालाई, यसले मोमो खानुभएको छ अनि एरिसो खेलाउन छुटेछ भनेको, अनि गङ्गा आमाले चाहिँ अफिसमा राखिदिनुहुन्छ भनिदिनु, भोलिबाट चाहिँ खेल्ने कुरा नल्याउनु है भन्नुभएको छ।
कहाँ हो छोरो तिमी?
यता।
ए ल बसेर पाउन न, क्यामेरा मिलाएर किन?
Bye.
My name is Eris Shrestha भन, अलि
My name is
अलिक ठुलो छोरो।
हात जोडेर बेसी भन।
My name is Sister.
पिरो भयो छोरो। के गरेको तिमीले हेर त, किमा जति सब निकालेर। त्यस्तो गर्नुहुन्न नि छोरो। गुड बाई हुनुपर्छ। मोमो देखाउनु न, मोमो यसरी देखाउनु फोटोमा छ। यसरी भिडियोमा यसरी देखाउनु। पिरो छैन कि छोरो, तिमीले अचारै खाएन। नाटक गर्न च्याम्पियन छ।
ल, हामीले मोमो खाइसक्यौँ। ल, आजलाई यति नै हो भिडियो। मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई गर छोरो।
बाई।
बाई। खै बाई गरे।